यस क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवामा हार्दिक नमस्कार एवं ख्रिस्टीय अभिवादन। हामी आज क्रिसमसको पूर्व सन्ध्यामा क्रिसमसको शुभकामनाका लागि छौँ। अब म एउटा क्रिस्चियन समुदायकै व्यक्ति, म आफैमा एउटा क्रिस्चियन, सँगसँगै स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि, दुईवटा स्ट्यान्डमा म छु। र अहिलेका केही इस्युजहरूलाई, केही चुनौतीका विषयहरू, केही विषयहरूका विषयमा उठान भएको छ, जस सँगसँगै मैले यहाँहरूको बिचमा यी कुराहरू उठान गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी 21औँ शताब्दीमा छौँ। अहिले हामी भनिरहेका छौँ, हामी यस वैज्ञानिक युगका व्यक्तिहरू जसले विभिन्न खालका आलोचनाहरूको सामना गर्नुपर्ने हुन्छ, किनकि सञ्चार माध्यमहरूको यहाँ त्यत्तिकै पहुँच छ। यहाँ कोही पनि व्यक्ति अहिले कमजोर छैन, व्यक्ति बलियो भएको हुँदा यस समयमा विभिन्न खालका आलोचनाहरू आउने गर्छन्। हाम्रो समुदाय, यो क्रिस्चियन समुदायलाई पनि विभिन्न खालका आलोचनाहरू छन्। अब अघि यहाँ पूर्व अग्रज वक्ताहरूले बोलिसक्नु भएको छ। विभिन्न खालका जुन बाइबलले बताउने सतावटका विषयहरू पनि हामीले यी पछिल्ला समयमा देखिरहेका छौँ। त्यस्ता खालका समस्याहरू पनि अहिले हाम्रो बिचमा विभिन्न दृष्टिकोणबाट आएको पाइन्छ। म हाम्रो समुदायलाई एउटा विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु, विशेष गरी क्रिस्चियन समुदायलाई भने, आलोचना एउटा आउटसोर्सिङ अडिट हो। हामीप्रति हुने आलोचनालाई हामीले एउटा अडिटको रूपमा लिएर यसका कमी कमजोरीहरूलाई सुधार गर्नु हाम्रो पहिलो कर्तव्य हुन्छ। दोस्रो, राज्यले यस समुदायप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आउन जरुरी अवश्य छ। म आफै एउटा जनप्रतिनिधि भइरहँदा म आफूले प्रतिनिधित्व गर्ने वडामा पनि यी कुराहरू आउँछन्, जहाँ चाहिँ हामीले प्रष्ट रूपमा भन्ने गर्छौँ, हामी एउटा राज्यको एउटा निकायमा बस्ने व्यक्तिहरूले कुनै पनि धर्मावलम्बीहरूलाई होचो अथवा अग्लो हिसाबले कुनै कसैलाई काखा कसैलाई पाखा लगाउने दृष्टिकोणले कदापि हेर्न हुँदैन, किनकि ती व्यक्तिहरू पनि नेपालका नेपाली हुन्, नेपालका एउटा समुदायका व्यक्ति हुन्, नेपालभित्रैका जातिहरू हुन्। अघि प्रश्न उठेका छ मौलिकताको विषय, ती व्यक्तिहरूसँग नेपाली मौलिकता छ, नेपालीपनको रगत छ, नेपाली आमा बुवाबाट जन्मिएका छन्, वंशजको नागरिकता प्राप्त गरेका छन्। त्यति भइसकेपछि त्योभन्दा बाहेक नेपाली हुन अरू कुनै सर्टिफिकेसनको आवश्यकता पर्दैन। ती हामी नेपाली क्रिस्चियन समुदायसँग छ। त्यसकारण त्योभन्दा बढी गएर हामीले खोज्न कुनै आवश्यकता छैन। म यसै फोरमबाट यो अनुरोध गर्न चाहन्छु, राज्यको विभिन्न तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, राज्यको निकायहरू, विभिन्न खालका प्रतिनिधित्व गर्ने निकायहरू छन्। सबै निकायहरूले क्रिस्चियन समुदायलाई पनि नेपाली समुदाय, नेपालको एउटा धार्मिक आस्था विश्वासमा एउटा मान्ने एउटा नेपाली समुदाय हो भनेर स्वीकार गर्न जरुरी छ, जसलाई व्यवहारमा रिफ्लेक्सन हुनु, व्यवहारमा प्रतिबिम्बित हुन जरुरी छ। यो कुरा चाहिँ हामीले माग गर्ने अथवा हाम्रो तर्फबाट उठाउने आवाज यही नै रहन्छ। सँगसँगै हाम्रो समुदायले पनि, हामी क्रिस्चियन जो समुदाय, जो जात जाति हामी यस समुदायभित्र छौँ, हामीमा पनि हाम्रो मौलिकपनलाई अझ उजागर गर्न जरुरी छ। त्यतापट्टिको पाटोलाई पनि हामीले भुल्न चाहिँ हुँदैन। हामीले यो कुरा ध्यान दिनुपर्छ र विशेष गरी क्रिस्चियन समुदायका अग्रजहरूले आउने दिनहरूमा यी कुरालाई विशेष ध्यान दिनुहुनेछ। म यही कुरा राख्दै ख्रिस्टको शुभकामना यहाँ सबैलाई म व्यक्त गर्न चाहन्छु। यो नमुना क्रिस्चियन समुदाय शब्द सुन्न साथै म आफ्नो पन मौलिकता यहाँ पनि झल्किन्छ। यो नमुना क्रिस्चियन समुदायको उदय हुँदा नमुना क्रिस्चियन युवा समाज भन्ने थियो। जब पहिलो पटक नमुना क्रिस्चियन युवा समुदायको निर्माण हुँदा त्यसको अध्यक्ष भनौँ कि संयोजक म आफै थिएँ। त्यसकारण यो समुदायसँग मेरो छुट्टै खालको अट्याचमेन्ट छ, सम्बन्ध छ, सम्पर्क छ र यो प्रतिको मेरो माया र विश्वास पनि फरक छ। र यो समुदायको वृद्धि र आउने दिनमा यो समुदायले समाजमा पार्ने सकारात्मक प्रभावको निम्ति पनि मेरो प्रार्थना रहन्छ र शुभकामना रहन्छ। यति भन्दै सम्पूर्णमा क्रिसमसको हार्दिक शुभकामना। हस्, धन्यवाद, नमस्कार, जय मसीह।